बालेन मात्रै होइन, यो तपाईँको यो अदालत चलाउने काम सबै अहिलेको प्रधानमन्त्री सबैको टिम हो। अहिलेको प्रधानमन्त्री सुशीला कार्की, अहिलेको गृहमन्त्री ओम प्रकाश अर्याल, तपाईँलाई अब यार लु सबैजना त हुन् नि। युएसआइडीको पैसा, बारबारा फाउन्डेसनको पैसा, त्यही होइन कुरो देखियो होइन। चुनावै हुनु थियो भने चुनाव अहिले आएर के भन्नुहुँदैछ, मैले अहिले हेरेको गृहमन्त्रीको बा जेन्जीहरूलाई सुझाव अरे कि तपाईँहरू पुरानै दलसँग मिलेर आउनुहोस्, होइन भने नयाँ दल खोलेर आउनुहोस्, हामी त चुनाव गराउने हो, सरकारले सहयोग गर्छ अरे। अनि चुनाव त चुनावै गराउनु थियो भने 75 जनालाई किन मारेको, यो जिल्ला अदालतमा किन आगो लगाएको, सर्वोच्च अदालतमा किन आगो लगाएको, ती बच्चा किन मराइयो, किन ती 2500 भन्दा बढीलाई घाइते बनाइयो, किन 25 खर्बभन्दा बढीको सम्पत्तिमा आगो लगाएर ध्वस्त बनाइयो आज देश। त्यसले गर्दाखेरि म अहिलेको सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू र गृहमन्त्रीज्यूलाई के भन्छु भने तपाईँहरू सबैजना फेलियर हुनु भइसक्यो। दल त फेलियर भयो, दल त भ्रष्टको कुरै नगरौँ है, दलको त कुरै नगरौँ, तपाईँहरूको योजना पनि अब फेलियर भइसकेको छ, सबै कुरा देखिएको छ। अझै दुईवटा भिडियो आउन बाँकी छ, म एक दुई दिनमा देखाउँदैछु तपाईँहरूका करतुत, अझै देखाउँदैछु। र कल्याण श्रेष्ठलाई पनि के भन्छु भनेदेखि होसियार हुनुहोस् तपाईँ, तपाईँको पनि गेम हो। तपाईँले अब ख्वाब नदेख्दा हुन्छ यो देशको प्रधानमन्त्री हुन्छु भनेर, देश हाम्रो हो,